यदि देशभक्तिपूर्ण तपाईहरूलाई त्यो माया छ भने सांसदहरू तपाईहरूले के हो त भन्दाखेरि त्यसलाई रिजेक्ट गरिदिनुहोस्।
हामीले यो राष्ट्रघाती सम्झौतालाई जसरी पनि खारेज गराउनु पर्छ। किन चाहिँ खारेज गराउनु पर्छ त भन्दाखेरि 50 अर्ब हाम्रो निम्ति ठुलो कुरा होइन, देशभन्दा पार्टी ठुलो कुरा होइन। हाम्रो देशमा यत्रो सानो प्रोजेक्ट संविधान सभा भवनबाट पारित गराउनु पर्ने त्यो पनि ठुलो कुरा होइन। राष्ट्रता भन्दा चाहिँ प्रोजेक्ट ठुलो कुरा हुँदैन। हामीसँग जे छ जसो छ हामी नेपाली जनता खुसी छौँ। जबकि नेपाली जनता संविधानलाई नै अधीनमा राख्ने एमसिसी अमेरिकनले बुट बजार्न खोज्छ भने हामीले कसरी सहने? कसैको अधीनमा नरहेको देश, स्वतन्त्र जहिले पनि रहेको देश, कसैको गुलाम नभएको देश।
होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी भनेको कुनै देवदूत होइन। म त इन्टरनेसनल रिलेसन फरेन पोलिसीको पनि एउटा स्टुडेन्ट हो, एउटा पिएचडी लेभलको मान्छे हो। मैले अध्ययन अन्वेषण अनुसन्धान बिना बोल्दिनँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन जो 2006मा तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले मेक्सिकोमा ब्याङ्कहरूको ग्लोबल समिटमा यसको उद्घोष गरेका थिए, मडागास्करबाट सुरु भएर 49 देशमा लागू भएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री गतिलो छैन। यो राष्ट्रहितमा छैन, यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको बरखिलाफमा छ। यसले राष्ट्रहित गर्दैन। यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ। यसले नेपालको स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ चीनलाई घेरघार गर्ने नीति लिएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ यानि कि BRI को सौताको रूपमा आएको र नेपाललाई द्वन्द्वको अर्को कुरुक्षेत्र परेड ग्राउन्ड रुवान्डा बनाउने उद्देश्यका साथ यो जोर जबरजस्ती पेनिट्रेट गरिएको छ र यसलाई संसदबाट पास गराउनु पर्ने एउटा बाध्यता पनि खडा गरिएको छ। नेपाली जनता आज विवादित छन्, द्वन्द्वरत छन्। आज सडकमा तपाईँले आन्दोलन देखिरहनु भएको छ। हामी शिरमा कफन बाँधेर देशभक्त योद्धाहरू, यो देशको रक्षा र विकासको निम्ति मरिमेट्नेहरू, जननी जन्मभूमि स्वर्गादपि गरीयसी motherland, motherland are greater than heaven, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ सडकमा आएका छौँ। शेरबहादुर देउवाजी, तपाईँलाई स्यालबहादुर बनाउन जनता तयार छन् यदि तपाईँ एमसिसी टेबल गर्नुहुन्छ र पास गर्ने धृष्टता गर्नुहुन्छ भने। गगन थापा र विश्वप्रकाश शर्मालाई पनि म ओपन च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँहरू एमसिसी को पक्षमा जानुभयो भने गइरहनु भएको छ, कृष्णबहादुर महरालाई त हटाउनु नै भयो। यदि तपाईँहरूले एमसिसी पास गर्छौँ भनेर कन्दनी कसेर सडकमा आउनुहुन्छ, संसदमा आउनुहुन्छ भने तपाईँहरूलाई नेपाली जनताले तपाईँहरूको राजनीतिक मृत्युपत्रमा हस्ताक्षर गरिदिनेवाला छन्। एमसिसी घातक छ, यो राष्ट्रघाती छ, यो इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो। यो म पुण्य गौतमले मात्रै होइन, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले पनि ठहर गरेको कुरा हो। चाहे डाक्टर युवराज सङ्ग्रौलाजीलाई सोध्नुहोस्, चाहे हर कसैलाई हिरण्यलाल श्रेष्ठलाई सोध्नुहोस्, यसको विषयमा मैले डिटेल्स अध्ययन गरेको छु, सबै डकुमेन्ट हेरेको छु। श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्रधानमन्त्री महेन्द्र राजापाक्षेले किन नो thanks भन्दै एमसिसी अस्वीकार गरे, यो विषयमा पनि हामीले बुझ्नु जरुरी छ।
हामीले प्रधानमन्त्रीले जे भन्यो त्यही पत्याइदिने हो भने त यतिखेर यो देशलाई इन्डियामा पनि गाभिसक्थ्यो होला नि, किनभने यो देशका प्रधानमन्त्रीहरूलाई यो देश विकास होस् या नहोस् मतलब भएन। उनीहरूलाई के छ भन्दा नितान्त आफ्नो व्यक्तिगत स्वार्थ, नितान्त आफ्नो सत्ता टिकाउन, नितान्त आफ्नो सरकार टिकाउन र आफ्नो राजनीतिक भविष्यलाई सुनिश्चित गर्नको लागि नेपाली जनताहरूको भविष्यमाथि खेलबाड गर्ने उनीहरूको त्यो कालो प्रपञ्च हो, त्यो हामीलाई थाहा छ। र शेरबहादुर देउवाले बालुवाटार र सिंहदरबारमा बसेर नेपाली जनतालाई ढाँट्दैमा आज हामी उसको जे कुरामा पनि हो हजुर भन्दै थप्पडी मारेर घरमा बस्न चाहिँ सक्दैनौँ। तर के को लागि लागू गर्ने? यिनै नेताको भुँडी भर्नको लागि त्यो 55 अरब त्यो आएको बजेट यिनीहरूले सही ठाउँमा सदुपयोग गर्छन् जस्तो लाग्छ तपाईँहरूलाई? यो देशमा वर्षौँदेखि विकासका परियोजनाहरू अलपत्र परेका छन्, बजेट त्यत्तिकै फ्रिज भइरहेको छ। अनि त्यसपछि जति पनि राज्यको ढुकुटीमा भएको पैसा यिनीहरूले आफ्ना पार्टीका कार्यकर्ता सन्ड मुसन्डहरूलाई बाँडेरै सकाएका छन्। त्यो 55 अरब आयो भने पनि पहिला उनीहरूको भुँडीमा जान्छ, त्यसभन्दा पछाडि यिनीहरूका नेता कार्यकर्ताहरूको भुँडीमा जान्छ। किन चाहियो हामीलाई अनुदान? हामीले सधैँभरि विदेशीहरूसँग हात थापेर खाने कि आफ्नै देशभित्र सम्भावना खोज्ने? तसर्थ बुँदा संशोधन गरेर चाहिँ नि यसलाई अनुमोदन गर्नुभन्दा पनि आजको दिनमा तपाईँ हामी जति यहाँ आएका छौँ हाम्रो एकमुष्ट उद्देश्य भनेको यसलाई खारेजै गर्नुपर्छ भन्यो। किनभने अमेरिकाको हरियो डलरको घाँस खाएर नेपाली जनताहरूलाई मूर्ख बनाउने छुट यो देशका शासकहरूलाई छैन। म भन्छु।
एमसिसी भन्ने जुन एउटा सम्झौता आयो नि, त्यो सम्झौता यदि भीम रावल र झलनाथ खनालको कमिटीबाट बाहिर नल्याएको भए र उनीहरूले गरिएको जुन किसिमको प्रतिवेदनहरू थियो त्यो प्रतिवेदन चाहिँ नि त्यसमा राष्ट्रघात छ भन्ने जब चाहिँ नि उनीहरूले हामीले जानकारी दिए।
अथवा अमेरिकाको विरुद्धमा आउनुपर्ने वा अमेरिकाको पक्षमा लबी गर्नुपर्ने, चीनको विरुद्धमा आउनुपर्ने भन्ने हामीलाई त्यो छैन।
र त्यसपछि हामीले त्यो बाहिर आएको प्रतिवेदनहरूलाई पढ्दाखेरि हामीले के देख्यौँ भने वास्तवमा संसदबाट पास नगरिकन उपयोग गरेको भए हामीले त्यसलाई मान्दथ्यौँ।
हाम्रो दृष्टिकोण प्रश्न छ, हामी स्वाधीनताको पक्षमा छौँ, यो राष्ट्र बस्नुपर्छ, राष्ट्रिय स्वाधीनता बस्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
संसदबाट पास गरेर उपयोग गर्न खोज्दाखेरि परिस्थिति के हो भने यो राष्ट्रको लागि राष्ट्रघात सम्झौता र राष्ट्र आफ्नो हार्ने सम्झौता हुँदैछ भन्ने हामीलाई लागेपछि यो हार्ने सम्झौता हामी कदापि हुन दिन्नौँ।
दोस्रो तर्क भनेको यो तर्क हो।
किनभने इतिहासमा जहिले पनि जतिखेर पनि देशले सम्झौता गर्यो, नेताहरूले सम्झौता गर्यो, राष्ट्र हारेको छ।
अब तेस्रो तर्क भनेको नेपालीहरू भिखारी छन् अथवा ग्रिडी, डर्टी, डेन्जर एन्ड डिफिकल्ट, नेपालीहरू फोहोरी छन्, खतरनाक छन्, उनीहरूको जीवन कष्टपूर्ण छ, उनीहरूलाई पैसा चाहिएको छ।
यो हार्ने सम्झौता कुनै पनि हालतमा हामी दिनु हुँदैन राष्ट्रवादी नेपाली जनताहरूले र राष्ट्रप्रेमी नेपाली जनताहरूले भनेर। अनि म पनि यो एमसिसीको विरुद्धमा नै खडा भएको हो र बारम्बार म हरेक आन्दोलनहरूमा सहभागी हुने गरेको छु एमसिसीको विरुद्धमा।
अघि यहाँ साथीहरूले भन्नुभयो कुरा पैसाको होइन, यहाँ कुरा राष्ट्रिय स्वाधीनताको। अहिले हामीलाई अमेरिकाको पैसा चाहिएको छैन।
भारत र चीन म बीचको किङ क्रान्तिमा, पृथ्वी नारायणको सेना शान्तिमा, गौतम बुद्धको चेला मान किङ ऱ्यापर छु केपी प्रचण्ड देउबा सरकार दे, म सरकार चलाइदिन्छु आफ्नै पारामा, नाको बन्दी र बन्द हुन दिन्न यो सडकमा, सडक छोडी आकाशमा उड्नेलाई आर्मी पुलिस कुकुर सरी पाल्नेलाई के थाहा यो सडकको व्यथा, नाको बन्दी र बन्दले यो नेपाल बिग्रिरहेको छ, सडकको धुलो छोडी आकाशमा उडिया छ, जनता पाल्न नसकेर कोरोना छर्या छ, यस्तो पाराले यो देश चल्दैन, सरकार बिग्रिन्छ मात्र। 70-75को बुढाले यो देश चलाएको छ, देशमा विकास गर्न छोडेर सिमाना बेचेर सकाएको छ, तेरो कानुनलाई हाक थुक्क सक्छस् भनी समातेर देखा, सक्दैन भने गरिदिन्छु बाधा भुङ्ग। कानुन त छ पैसामा बेचेको, कानुनको तराजुमा भ्रष्टाचार झुन्डेको हिमाल पहाड तराई कोही छैन पराई। नेताहरू भन्छ पार्टी पार्टी पार्टी, जस्तो नेता आयो भनी हाम्रो देश चलाउने पारा त्यही हुने। केपी प्रचण्ड देउबा सरकार दे, म सरकार चलाइदिन्छु आफ्नै पारामा। बिचरा नेपाली जनताले पाएको छैन शान्ति, देशमा हुँदैछ क्रान्ति, मैले सानैदेखि पाएको शान्ति देशमा अब हुँदैन क्रान्ति। यो देश बचाउने राजकुमार यो नेपाल देश मेरो काँधमा, म हिँड्ने बाटो अँध्यारो उज्यालो फुलले सजाएको, म कहिले नि हार मान्दैन, म फस्नेवाला छैन केपी प्रचण्ड देउबाले जाल फ्याल्दैमा। हेटौँडा पदम पोखरी सिम्पानी मेरो बस्ती, सानैदेखि पाएको मैले मोज मस्ती, मेरो घर दरबार होइन छ झुबेडी, भएको छैन घरबार, हामी सबैलाई चाहिन्छ मनको दरबार, भएको छैन घरबार, हामी सबैलाई चाहिन्छ मनको दरबार। धन्यवाद।